नमस्कार, how to crack MCQ exam. आजको यस भिडियोमा हामी कसरी एमसीक्यू एक्जामलाई क्र्याक गर्ने भन्ने बारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। स्पेसली यो चाहिँ नेक लाइसेन्स एक्जामिनर्सहरूलाई एकदमै हेल्पफुल हुनेछ र यस भिडियोमा चर्चा गर्ने टेक्निक्सहरू त्यो एमसीक्यू एक्जाम जसमा चाहिँ नेगेटिभ मार्किङ सिस्टम छैन त्यस्तो एक्जाममा एकदमै हेल्पफुल हुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। र मैले यहाँ एमसीक्यू एक्जाम क्र्याकिङ टेक्निक्सलाई दुई रूपमा छुट्याएको छु। पहिलो रहेको छ साइन्टिफिक स्ट्राटेजिक र दोस्रो रहेको छ साइकोलोजिकल एप्रोचेस। र साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत हामीले कुनै पनि इमोसनका कुराहरू जस्तै केही कुरामा बिलिफ, लक यस्ता कुराहरू गर्दैनौँ। साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत हामीले एकदमै मेहनत गरेर पढ्छौँ र कन्टेन्ट वाइज गहिरो अध्ययन गरेर सही एन्सरहरू पिक गर्न सक्षम हुन्छौँ। ती कुराहरू साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत पर्दछन्। जस्तो कि यसमा ट्रुली डिपेन्ड अन फ्याक्ट, यो स्ट्राटेजिक एकदमै फ्याक्टमा बिलिभ गर्छ अथवा फ्याक्टमा आधारित हुन्छ। जस्तो कि हामीले अब एक्जाम दिन गयो, अब लकमा विश्वास गर्ने, भगवानसँग प्रार्थना गर्ने यस्ता कुराहरू चाहिँ हामी यसमा बिल्कुल गर्दैनौँ। यस अन्तर्गत हामीले प्रश्न र त्यसका कन्सेप्ट, सिलेबस वाइज एकदम राम्रो अध्ययन, यी यस्ता कुराहरू साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत हेर्छौँ र ती अन्तर्गत रहेर हामी त्यसरी आफ्नो प्रिपरेसन गर्छौँ। त्यो भनेको हाम्रो साइन्टिफिक स्ट्राटेजिक हो। र दोस्रो रहेको छ साइकोलोजिकल एप्रोचेस। यस अन्तर्गत हामीले अब हाम्रो माइन्ड, हाम्रो माइन्डको लिमिटेसन, यसको फ्याक्ट, यी यस्ता कुराहरूलाई गहिरो अध्ययन गरेर सोही अनुसार एभाइलेबल अप्सनहरूबाट बेस्ट अप्सनलाई पिक गर्ने काम गर्छौँ। यस अन्तर्गत हामीले हाम्रो इमोसन, मोटिभेसन, कग्निटिभ बायसेस यस्ता डिसिजन मेकिङलाई प्रभाव पार्ने तत्त्वहरूलाई विशेष ख्याल गर्छौँ। र यो साइकोलोजिकल एप्रोचेस बिल्कुल सब्जेक्टिभ बेसिस हुन्छ, जहाँ चाहिँ हामीले हाम्रो माइन्डलाई एक्नोलेज गर्दै हामीले हाम्रो डिसिजन मेकिङलाई सही रूपमा इन्फ्लुएन्स गर्छौँ। र अब हामी साइन्टिफिक स्ट्राटेजिकलाई विस्तृत रूपमा हेर्नेछौँ। यस अन्तर्गत हामीले हाम्रो एमसीक्यू एक्जाम क्र्याक गर्नलाई यी केही टेक्निक्सहरू फलो गर्नुपर्ने हुन्छ, जस्तो कि अन्डरस्ट्यान्ड the format. कुनै पनि एक्जाम दिनुभन्दा पहिला त्यसको फर्मेट बुझ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो कि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलले लिने इन्जिनियरिङ लाइसेन्स एक्जाममा आउने फर्मेट भनेको टोटल 80वटा क्वेसन हुन्छन्, 60वटा क्वेसन्सहरू 1 मार्क्सका र बाँकी 20वटा क्वेसनहरू 2 मार्क्सका गरी टोटल 2 मार्क्सको 40वटा र 1 मार्क्सको 60, यसरी 60-40 गरेर टोटल 100 मार्क्सका क्वेसन आउँछन्। सबैभन्दा पहिला हामी 1 मार्क्सको क्वेसन देख्छौँ, त्यस पश्चात हामी 2 मार्क्सको क्वेसन देख्छौँ। यस्तो फर्मेटमा हाम्रो नेक लाइसेन्स एक्जाम रहेको छ। सो हामीले यस अन्तर्गत एक्जाम फर्मेट, कस्ता क्वेसन आउँछन् अनि त्यसले टाइम कसरी छुट्याएको हुन्छ अथवा हामीले 1 मार्क्सको लागि कति, 2 मार्क्सको लागि कति टाइम भन्ने कुरा हामीले एक्जाम दिनुभन्दा पहिला नै एकदम प्रिपेयर र हामीलाई त्यसमा बानी पारेको हुनुपर्छ। अब यो नेक एक्जाममा त अब हामीलाई पहिले पनि थाहा छ, त्यहाँ नेगेटिभ मार्किङ सिस्टम हुँदैन। यी यस्ता एक्जामबारे विविध कुराहरू चाहिँ हामीले एक्जाम दिनुभन्दा पहिला नै एकदम राम्रोसँग प्रिपेयर हुनु पर्यो। र साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत अब दोस्रो रहेको छ प्र्याक्टिस विथ पास्ट पेपर्स। र हामीले धेरैभन्दा धेरै पास्ट एक्जाम क्वेसनहरू सल्भ गर्नु पर्यो। र हामीले यसरी पास्ट पेपर्सहरू सल्भ गऱ्यौँ भने हाम्रो माइन्डलाई यसले सही रूपमा विकास गराउँदछ, जसले गर्दा हाम्रो क्र्याक गर्ने स्पिड र हामीले गरेको क्र्याकिङ पनि एक्युरेट हुने चान्सेस बढाउँछ। सर्टली भन्दा स्पिड र एक्युरेसी बढाउन पास्ट पेपर्सहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसलाई हामीले सल्भ गर्नु पर्यो। र अर्को 3 नम्बरमा रहेको छ रिभ्यू your answer. र यो आफूले दिएको एन्सरलाई एकचोटि पुनः रिभ्यू गर्ने बानी चाहिँ बसालेको एकदमै राम्रो हुन्छ। सकेसम्म रिभ्यू गर्दा इच एन्ड एभ्री क्वेसनलाई नै एकचोटि फर्केर हेर्ने बानी चाहिँ बसाल्नुपर्छ। कहिलेकाहीँ हामी एक्जाम दिँदै गर्दा हामीलाई त्यहाँ प्यानिक सिचुएसन क्रिएट हुन्छ, जसले गर्दा हामीले सोचेको कुरा पनि दिन सक्दैनौँ। त्यस्तो कुरालाई चाहिँ यो रिभ्यू टेक्निकले एकदम महत्त्वपूर्ण भूमिका खेलिदिन्छ। त्यही भएर आफूले दिएको एन्सरलाई एकचोटि रिभ्यू गर्ने बानी पनि बसालौँ। र नम्बर फोर्थमा रहेको छ मास्टर the materials. म्याटेरियल्सहरूको चाहिँ एकदम अध्ययन र त्यसको कलेक्सन गर्न सक्नु पर्यो र कम्पेयर गरेर पढ्ने बानी बसाल्नु पर्यो र पढ्दाखेरि ज्यादा इमेजिनेसन गर्नु पर्यो। अर्थात् किताब सरर पढ्दाखेरि त्यसलाई चाहिँ रियल वर्ल्डमा इमेजिन गर्नु पर्यो र इमेजिन गर्दा पनि not just त्यहाँ भनेको कुरालाई मात्रै इमेजिन गर्ने होइन, अनि इमेजिनका साथसाथै एक र अर्को टपिकलाई लिङ्कअप गराएर इमेजिन गर्न सक्नु पर्यो। अर्थात् हामीले पढ्दाखेरि नै एउटा कन्सेप्ट बनाएर त्यसलाई भिजुअलाइज गरेर कुनै दुई अथवा दुईभन्दा बढी टपिकहरूलाई रिलेट गरेर अध्ययन गर्नु पर्यो। पढ्दाखेरि इमेजिनेसन गर्ने बानीले हामीलाई विषयवस्तुको एकदम गहिराइमा पुग्न एकदम महत्त्वपूर्ण भूमिका खेलिदिन्छ। So always imagine while you are studying. र पाँचौँ नम्बरमा रहेको छ इलिमिनेसन टेक्निक। र यो पनि साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत पर्दछ, जसमा चाहिँ तपाईँले सबैभन्दा पहिला बेस्ट एन्सरलाई पिक गर्नुभन्दा रङ एन्सरहरूलाई हटाउँदै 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 लग्नुभयो भने तपाईँको एन्सर सही हुने चान्सेस बढेर जान्छ। जस्तो कि चारवटा अप्सन छन्, एउटा मानौँ कि अप्सन डीलाई हामीले हटाउन सक्यौँ भने हाम्रो मिल्ने प्रोभाबिलिटी 75% भइहाल्छ। यसमा विश्वास गर्नु पर्यो, 75% त मिल्यो भनेर हामीले हाम्रो माइन्डलाई रिवार्ड दिनु पर्यो ताकि हाम्रो माइन्डले सही काम गरोस्। र साइन्टिफिक स्ट्राटेजीमा कुरा गर्दै गर्दाखेरि मैले थोरै इमोसनको कुराहरू पनि गरेँ र यसलाई म अहिले साइकोलोजिकल एप्रोचेसमा राम्रोसँग बुझाउनेछु। अहिलेलाई हामीले फ्याक्टमा विश्वास गरौँ, मेहनत गरौँ, विषयवस्तुलाई राम्रोसँग पढौँ, प्र्याक्टिस the past पेपरहरूलाई प्र्याक्टिस गरौँ, एन्सरहरूलाई रिभ्यू गरौँ र सही तरिकाले गेस गरौँ। अर्थात् 6 नम्बरमा रहेको छ गेसिङ स्ट्राटेजी। गेस गर्दाखेरि केही फ्याक्टरहरूलाई आधार मानौँ, जस्तो कि त्यसमा रहेको कन्टेक्स्ट, क्लुजहरू के दिइरहेको छ, त्यो क्वेसनमा कस्ता किवर्ड्सहरू आइरहेका छन्, अनि कमन प्याटर्नमा सोधिरहेको छ कि कस्तो प्याटर्नहरू के फलो गरिरहेको छ, यी यस्ता कुराहरूलाई चाहिँ सोचेर हामीले गेस गरौँ। यसरी हाम्रो साइन्टिफिक स्ट्राटेजिक रहेको हुन्छ। विस्तृतमा भन्नुपर्दा साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत हामीले मेहनतै गर्नु पर्यो, विषयवस्तुलाई डिपली अध्ययन गर्नु पर्यो, एक्जाम फर्म्याट बुझ्नु पर्यो, सिलेबसहरू के कस्ता छन् बुझ्नु पर्यो, के कस्ता मेटेरियल्सहरू एभाइलेबल छन् र कस्तो मेटेरियल पढ्ने, यी यस्ता आदि इत्यादि कुराहरूको प्लानिङ सहित राम्रो अध्ययन र त्यसको भिजुअलाइज गर्नु पर्यो। साथसाथै एक्जाम पेपरहरू सल्भ गर्ने, कुनै पनि एउटा अप्सन चुज गरेपछि त्यसलाई एकचोटि रिभ्यू गर्ने बानी बसाल्ने, रङ अप्सनहरूलाई इलिमिनेट गर्दै लैजाने र सही तरिकाले बेस्ट अप्सनलाई गेस गर्ने तरिका साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत पर्दछन्। र दोस्रो रहेको छ साइकोलोजिकल एप्रोचेस। साइकोलोजिकल एप्रोचेस बिल्कुल इमोसन, मोटिभेसन यी यस्ता कुरामा आधारित हुन्छ। जस्तो कि सबैभन्दा पहिला रहेको छ मेन्टेन कन्फिडेन्स। यसमा हामीले हाम्रो माइन्ड, ह्युमन माइन्डलाई चाहिँ विशेष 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 ख्याल गर्नुपर्ने हुन्छ। र यो कुरा एकदम सत्य पनि हो। हामीले देख्छौँ एउटा एकदम मेहनती विद्यार्थी या भनौँ एकदम सबै पढेर गयो भनेको छ, तर पनि ऊ फेल भइरहेको हुन्छ। त्यो किन हुन्छ त? हो, त्यो चाहिँ यही कारणको कमजोरीले हुन्छ। उसले मेहनत त गर्यो, साइन्टिफिक स्ट्राटेजीलाई एकदम राम्रोसँग पुरा गर्यो, तर उसले साइकोलोजिकल एप्रोचेसलाई अलिकति पनि ख्याल गरेन भने उसको क्र्याक गर्ने प्रोभाबिलिटी घटेर जान्छ। त्यही भएर मेहनतका साथसाथै यो साइकोलोजीले पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। साइकोलोजिकल एप्रोचेस अन्तर्गत सबैभन्दा पहिलो रहेको छ मेन्टेन the confidence. हामीले एक्जाम दिँदै गर्दा एउटा कन्फिडेन्स चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ कि अब त्यो एक्जाम दिइरहेको छ प्यानिक हुने होइन, त्यहाँ गएर चाहिँ अब एकदम हतोत्साहित हुने, आत्तिने, नेगेटिभ कुराहरू सोच्ने, यस्तो गर्नु भएन। त्यो कुरा सोच्ने पनि होइन। सधैँ एमसिक्यू एक्जाम दिँदा अब सबै किताबहरू अध्ययन गर्न त हामीले पक्कै पनि सक्दैनौँ, त्यो हामीसँग एउटा टाइम लिमिट हुन्छ र अब हाम्रो लिमिटेसन नै हो नि। जस्तो कि हामीले पुरै 3 महिना नै पढ्न त सक्दैनौँ नि त, कसै पनि सक्दैनौँ। र हाम्रो माइन्डले डे फर्स्टमा पढेको कुरा 3 महिनापछि गएर जस्ताको तस्तै त्यसलाई चाहिँ मेमोराइज गर्न त पक्कै पनि सक्दैन, यो त हाम्रो लिमिटेसन छ। यस्ता कुराहरूले गर्दाखेरि हामीले पुरै मेटेरियललाई अध्ययन गर्न सक्दैनौँ, जसले गर्दा हाम्रो एउटा मनमा चाहिँ विषयवस्तुप्रति कता कता अविश्वास जस्तो यस्तो कुराहरू चाहिँ आफसे आफ उत्पन्न भइरहेको हुन्छ। ती कुरालाई चाहिँ बिल्कुल इग्नोर गर्नु पर्यो।
र सोच्नु पर्यो कि आफूले गरेको प्रिपेरेसनलाई चाहिँ 100% सही गरेको छु र यति भए इनफ हुन्छ भन्ने टाइपले लास्ट समयपछि त्यो कुरामा विश्वास गर्नु पर्यो। सुरुमै होइन, सुरुमा त जति सक्यो प्र्याक्टिस गर्ने हो, पढ्ने हो, साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत जाने हो नि त। तर अन्तिम समयपछि के गर्ने भने अब त हामीसँग साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत हिँड्ने त कुनै पनि उपाय छैन। अन्तिम समयमा गएर फेरि पुरै सब्जेक्ट नै पढ्न त पक्कै पनि सक्दैनौँ। त्यो बेलामा चाहिँ गर्ने के भने अब हामी यो साइकोलोजिकल एप्रोचेसलाई बेस्ट तरिकाले लैजान खोज्नु पर्दछ। जस्तो कि एक्जाम दिइरहँदा अथवा एक्जाम दिन जाँदा एकदम फुल्ली कन्फिडेन्स हुने, आफूले गरेको मेहनतप्रति विश्वास गर्ने, आफूले गरेको प्रिपेरेसनप्रति विश्वास गर्ने, यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। र यसमा हामीले यो पनि गर्न सक्छौँ, जस्तो कि हामीले पहिला पनि एमसिक्यू एक्जामहरू दिइराख्ने र यसमा त मैले यति ल्याएको थिएँ भनेर सम्झिने र यसरी माइन्डलाई रिवार्ड दिइराख्ने क्या। जब हामीले माइन्डलाई चाहिँ रिवार्ड दियौँ भने यो एकदम ह्याप्पी भएर गुड डिसिजन लिन एकदम लालयित हुन्छ। त्यसैले हाम्रो माइन्डले हरेक प्रत्येक सेकेन्ड सेकेन्डमा चाहिँ रिवार्ड दिनु पर्यो, न कि प्यानिक हुने, माइन्डलाई चाहिँ गलत कुरा पठाउने होइन। यस्तो कुरा चाहिँ गर्नै भएन कि। अब किन गर्ने त? अब जसै पनि यदि फेल हुनै छ भने त त्यो अभियसली फेल भइन्छ त। त्यसलाई सोचेर किन पहिले प्यानिक हुने, त्यो चाहिँ गर्नु भएन। विश्वास गर्ने, आफूले गरेको प्रिपेरेसनप्रति विश्वास गर्ने, माइन्डले हरेक समय पोजिटिभ कुरा मात्रै दिने, पोजिटिभ भाइब्स क्रिएट गराउने। यसले चाहिँ एकदमै ठुलो रोल खेल्छ एमसिक्यू एक्जाम क्र्याक गर्न र कुनै पनि एक्जामलाई राम्रोसँग दिन पनि यो माइन्डलाई चाहिँ हरेक समय पोजिटिभ कुराहरू चाहिँ दिइराख्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुहोला। र म धेरै फोकस पनि यही साइकोलोजिकल एप्रोचेसमा गराउन चाहन्छु। र नम्बर 2 मा रहेको छ स्टे क्ल्याम। एक्जाम दिँदा बखत हामी एकदम ढुक्कका साथ नआत्तिकन एकदम रिल्याक्स मोडमा त्यो एक्जामको समयलाई एकदमै मनैबाट माया गरेर या भनौँ एकदम आनन्द लिएर एक्जाम दिने गर्नुपर्दछ। र नम्बर 2 मा रहेको छ स्टे क्ल्याम। एक्जाम दिँदा बखत र पुरै एक्जाम समयभरि नै हामीले हामीलाई एकदम शान्त स्थितिमा राख्न सक्नुपर्दछ, जसका निमित्त हामीले लामो लामो श्वासहरू लिने अनि एकदम रिल्याक्स फिल गर्ने। र यति मात्र नभइकन एक्जाम दिनलाई चाहिँ 1-2 दिन अगाडिबाटै प्रिपेयर गर्ने। जस्तो कि हाम्रो नेकको एक्जाम सेन्टर काठमाडौँ हो र त्यसको लागि हामी एक दिन अगाडि नै काठमाडौँ गएर हाम्रो शरीरलाई चाहिँ रेस्ट अथवा रिल्याक्स हुन दिने, न कि भोलि 3 बजे एक्जाम हो त्यो भनेर अब आज नाइट गाडीमा गएर भोलि एक्जाम चाहिँ भ्याउन नजाने। त्यसो गर्दाखेरि हाम्रो शरीरलाई धेरै थकावन हुन्छ, जसले गर्दा हाम्रो माइन्ड 100% सक्रिय भएर काम गर्न सक्दैन। So always stay calm. र नम्बर 3 मा रहेको छ म्यानेज टेस्ट एन्जाइटी। एक्जाम दिइरहँदाखेरि एक समयमा एउटा मात्रै क्वेसनलाई फोकस गर्ने। अब पुरै क्वेसनलाई लिएर कहिले पनि प्यानिक हुनु हुँदैन। जस्तै हामीले माथि छोड्दै आएका हुन्छौँ र घरि घरि टाइम हेर्ने, घरि यता सोच्ने, घरि उता सोच्ने, यसरी माइन्डलाई चाहिँ डिस्ट्र्याक्ट नगराउने। Focus on one questions at a time, त्यो चाहिँ गर्नु पर्यो। र नम्बर 4 मा रहेको छ एभोइड प्यानिक सिचुएसन। यदि हामीले चाहिँ क्वेसन सल्भ गर्दै जाँदा एकदम डिफिकल्ट क्वेसनहरू आए, यदि त्यस्तो क्वेसनहरू देखियो भने प्यानिक भइहाल्ने होइन, त्यो क्वेसनलाई स्किप गर्ने र अर्को क्वेसनलाई फेरि फोकस गर्नतिर लाग्ने, न कि एउटै गाह्रो क्वेसनमा चाहिँ अड्किएर बस्न चाहिँ हुँदैन। त्यसलाई बरु लास्टमा हेरौँला। र चाहिँ कुनै पनि एउटा एमसिक्यू एक्जामलाई सल्भ गर्न हामीले पुरै एमसिक्यू क्वेसनहरूलाई 3 खण्डमा विभाजन गर्न पनि सक्छौँ, जस्तो स्टेज 1, स्टेज 2 र स्टेज 3। स्टेज 1 जसमा चाहिँ सामान्य क्वेसनहरू क्या, जस्तो 1 नम्बरका क्वेसनहरू जसको एन्सर चाहिँ एकदम सिम्पल छ, झापा आँखाले देख्ने बित्तिकै लगाउन सकिन्छ, त्यस्ता क्वेसनहरूलाई स्टेज 1 मा सल्भ गर्ने। अर्थात् सबैभन्दा पहिला हामीले स्टेज 1 मा रहेर सामान्य खालका एकदम सर्ट एन्सर, सर्ट क्वेसनहरू, ट्याक्कै भ्यालु अथवा ट्याक्कै एन्सर मिलेका क्वेसनहरूलाई फर्स्ट स्टेजमा सल्भ गर्ने। र स्टेज 2 मा अलिकति हार्ड लागेको क्वेसनहरू, जस्तो मिडियम टाइपका क्वेसनहरू, न धेरै गाह्रो न धेरै सजिलो, यसो हल्का सोच्नुपर्ने टाइपका क्वेसनहरूलाई स्टेज 2 मा गएर सल्भ गर्ने। र स्टेज 3 मा जसले हामीले प्यानिक बनाएको थियो नि, त्यो क्वेसनलाई स्टेज थर्डमा गएर हेर्ने के, किनभने एक्जाममा आएका सबै क्वेसनलाई विद्यार्थीले सल्भ गर्न सक्दैन, यो लिमिटेसन हो, अपवादमा केही होला, तर प्रायःजसो एमसिक्यूमा सम्पूर्ण क्वेसनहरू सल्भ गर्न सक्ने खालका क्वेसन चाहिँ राखिँदैन। केही क्वेसनहरू एकदमै हार्ड क्वेसन पनि राखिन्छ। त्यो भएर आफूले आफैलाई चाहिँ यो कुरा सम्झाएर हाम्रो माइन्डलाई चाहिँ एउटा पोजिटिभ वेमा लैराख्नका निमित्त भए पनि हामीले यो कुरालाई एकदम बुझ्नु पर्यो कि, किनभने सबै क्वेसन गर्न जरुरत पनि छैन र सबै क्वेसन जान्ने पनि कोही हुँदैन, किनभने त्यो एक्जाम पेपर नै त्यसरी बनाइएको हुन्छ कि। सो स्टेज थर्डमा गएर हार्ड क्वेसनहरू सल्भ गर्ने। यसो गर्दा हामीले प्यानिक सिचुएसनलाई म्यानेज गर्न सक्छौँ। र एउटा भुल्नै नहुने कुरा भनेको यस्तो प्यानिक सिचुएसन फिल हुँदैछ भने हामीले हाम्रो माइन्डलाई चाहिँ गुड भाइब्स दिनु पर्यो। बेला बेला एकदम राम्रो प्रिपेयर गरेको छु भनेर सम्झिनु पर्यो। यदि नगरेको भए पनि एकदम राम्रो पढेको छु, त्यत्रो 4 वर्ष त पढेर आइयो, पढेकै कुरा त हुन् नि भनेर हामीले हाम्रो माइन्डलाई सम्झाउने, यसरी गुड भाइब्स दिने। र नम्बर 5 अर्थात् अन्तिममा रहेको छ पोजिटिभ भिजुअलाइजेसन। भिजुअलाइजेसन एकदमै महत्त्वपूर्ण कुरा हो। कुनै पनि सफलता प्राप्त गर्नका लागि गुड भिजुअलाइजेसन र पोजिटिभ भिजुअलाइजेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो कि ल अफ एट्र्याक्सन, हामीले जे कुरा सोच्छौँ त्यही कुरा पाउँछौँ, यो कुरा यहाँ लागू हुन्छ। जस्तो कि अब एक्जाम दिइराख्दाखेरि एकदम कन्फिडेन्ट हुने, कन्फिडेन्ट भएर गुड भिजुअलाइजेसन गर्ने, न कि फेल भएको यस्तो ब्याड कुराहरू त सोच्दा पनि सोच्ने होइन, ओन्ली पास भएको र त्यसपछि के के हुन्छ त त्यो एकदम रियल्ली फिल्मै जसरी देख्ने कि, त्यो गऱ्यो भने हाम्रो माइन्डले इफेक्टिभली काम गर्न सक्छ। र बेला बेलामा आफैले आफैलाई चाहिँ रिवार्ड दिइराख्ने र सधैँ आफू एज अ स्टुडेन्ट मात्रै पनि नसोच्ने, बेला बखत टिचरको आईबाट पनि हेर्ने, जस्तै टिचरको ठाउँमा बसेर त्यो क्वेसनलाई एकचोटि सर्र हेर्ने, एकदम गहन भएर सोच्ने, जसले हाम्रो सही एन्सर पिक गर्ने क्यापेसिटीलाई बढाउँछ। त्यसैले गुड भिजुअलाइजेसन एकदमै महत्त्वपूर्ण पनि छ र एकदमै कन्फिडेन्ट भएर गुड भिजुअलाइजेसन गर्ने। भन्न खोजेको भित्री मनैबाट, सबकन्सियस माइन्डबाटै गुड भिजुअलाइजेसन गर्नु पर्यो, न कि दिमागले चाहिँ गुड भिजुअलाइजेसन गर्ने तर मनमा नै चाहिँ अह यस्तो हुँदैन यस्तो हुँदैन भनेर त्यस्तो कुरा चाहिँ सोध्दै नसोच्ने क्या। बरु माइन्डले जेसुकै सोच्नुहोस् तर सबकन्सियस माइन्डबाटै पास भएको र एकदम राम्रो भएको मात्रै कल्पना गर्ने, रियल्ली फिल्म जसरी देख्ने, त्यस्तो शक्ति विकास गर्न एकदमै आवश्यक हुन्छ र एक्जाम दिँदा पनि त्यो एकदम सोच्नु आवश्यक छ। छैन त एकदम इम्पोर्टेन्ट कुराहरू, जस्तै अब साइन्टिफिक स्ट्राटेजिक अन्तर्गत रहेर एकदम राम्रोसँग पढ्यो तर उसले सर क्वेसन पढ्यो सर दियो, त्यो त एउटा नर्मल प्याटर्नमा गइराखेको हुन्छ। उसले माइन्डलाई चाहिँ युजै गर्न खोजेन भने त, I mean साइकोलोजीले उसले युज गर्न खोजेन भने त उसले अभियसली एमसिक्यू क्वेसन त बिगार्छ त। सो एक्जाम दिँदाखेरि एकदम केयरफुल हुनु होला। र यसरी एमसिक्यू एक्जाम क्र्याकिङ गर्ने टेक्निकहरू रहेका छन्। Additional technique MCQ exam crack गर्नका लागि एकदमै प्र्याक्टिकल टेक्निक्सहरू अब म बताउन गइरहेको छु। सबभन्दा पहिला हेरौँ एलिमिनेट the wrong option. यसबारे मैले पहिला पनि चर्चा गरिसकेको छु। हामीले रङ अप्सनलाई खोज्दै तिनलाई हटाउँदै हटाउँदै गएपछि अन्तिममा बचेको नै हाम्रो सही एन्सर हुन्छ। त्यो एप्रोचले यसमा गइन्छ हैन। यहाँ पनि भनिएको छ the general formula for solving MCQ is to increase the probability of right answer. यो त अभियसली नै हो, यो बुझ्नु पर्यो। That means कि एमसिक्यू एक्जाम क्र्याक गर्ने मेन फर्मुला भनेकै राइट एन्सर हुने प्रोभाबिलिटीलाई बढाउनु हो, जसको निम्ति रङ अप्सनलाई फाल्नु पर्यो। अब यहाँ एक्जाम्पल हेरौँ। The dot dot is the plane upon which the side view is projected. यो ड्रइङबाट क्वेसन रहेको छ। एकचोटि तपाईँ गेस गर्नु होला के होला त है। तपाईँलाई थाहा छ भने त्यति अभियसली थाहा पनि हुन्छ होइन, तर ठ्याक्कै त्यति कन्फिडेन्ट पनि नहुने। एकचोटि सर र क्वेसनलाई चाहिँ राम्रोसँग हेर्ने, किनभने यसैमा पनि झुक्क्याएको हुनसक्छ। तर यो त सिम्पल रहेको छ। साइड भ्यू चाहिँ कुन प्लेनमा प्रोजेक्सन गरिन्छ? अब अप्सन हटाउँदै जाऊँ। साइड भ्यू भनेपछि होरिजेन्टल प्लेन, यसो सोचौँ न, होरिजेन्टल प्लेन बेसमा हुन्छ, अलिक मिलेन होइन। अप्सन ए चाहिँ रङ भयो। अप्सन बी प्रोफाइल प्लेन, अब यस्तो सोचौँ यसो के हो त्यो प्रोफाइल प्लेन? अब मानौँ हाम्रो माइन्डमा आएन, यसलाई यत्तिकै छोडौँ। भर्टिकल प्लेन हेरौँ। भर्टिकल प्लेन, अब भर्टिकल प्लेनमा साइड भ्यू देखाउन त सकिन्छ, त्यसो भने फ्रन्ट भ्यू कहाँ लाने होइन?
फ्रन्ट एलिभेसनहरू कहाँ प्रोजेक्सन हान्ने, यो पनि नहुन सक्छ। इन्क्लाइन प्लेन यो त सेक्सनतिर जस्तो भयो नि त होइन। भनेपछि त बेस्ट अप्सन भनेकै अब तिनवटा नभएपछि त प्रोफाइल प्लेन नै हुने भयो। यसरी गर्ने र एन्सर पनि प्रोफाइल प्लेन नै रहेको छ। र टेक्निक 2 रहेको छ इग्नोर एक्सट्रिम भ्यालु। प्राय गरी एक्सट्रिम भ्यालुहरू चाहिँ सही एन्सर हुँदैनन्। So remove extreme values or completely unrelated values. Extreme भ्यालुजलाई हटाउँ, साथसाथै रिलेटै नहुने भ्यालुजलाई पनि हटाउँ। जस्तै 1 furlong is equal to how many meters भने होइन, क्वेसन त्यस्तो रहेको छ। यहाँ सबभन्दा हाइएस्ट भ्यालु कुन रहेको छ त? म्याक्सिमम 200, के अरे 300, मिनिमम 100। भनेपछि यी एक्सट्रिम भ्यालु, यी म्याक्सिमम अर मिनिमम 300 अर 100लाई चाहिँ रिमुभ गरिहालौँ, एलिमिनेट गरौँ। र अब गेस चाहिँ 180 र 200मा, र म चाहिँ 200 पिक गर्छु। र सही एन्सर अप्सन डी नै रहेको छ। तर यो त नाटक गरे जस्तो भयो होइन, तर मैले यो त मैले बनाएको नि त स्लाइड, तर हामीले यस्तो त हुँदैन, जस्ट फर तपाईँले बुझ्नको लागि। तेस्रो रहेको छ लङ टेल किवर्ड्स। प्राय गरी चाहिँ रिसर्चबाट के पत्ता लाग्यो भने जुन अप्सनमा धेरै लेखिएको हुन्छ नि त्यो नै अप्सन राइट हुने सम्भावना धेरै हुन्छ अरे कि। जस्तो कन्स्ट्रक्सन एस्टिमेट is used के को लागि, judge tentatively or approximate value of the project, produce a statement of the approximate cost, none of this त हुँदै भएन किनभने सबै हो जस्तो छ नि त। तर बेस्ट अप्सन कुन हो त? To decide an approximation of the value of the project and not the exact cost भनेपछि त अप्सन सी चाहिँ एकदम गुड भयो होइन, किनभने त्यसलाई त्यत्रो लेख्न पनि लाग्यो र त्यो स्टेटमेन्ट एकदम सही पनि छ। भनेपछि यसको सही एन्सर हो अप्सन सी। र नम्बर फोर्थमा रहेको छ गोल्डन अप्सन। गोल्डन अप्सनहरू जस्तो कि all of the above, none of the एबभहरू आयो भने चाहिँ 90% चान्सेस हुन्छ कि त्यही नै सही एन्सर हो, अर्थात् त्यही नै सही अप्सन हो। जस्तो present worth annuity is generally known as premium annuities पनि हो, इन्कम एन्युटिज पनि हो, फ्युचर एन्युटिज पनि हो। अब मलाई सोचेको मैले फ्युचर एन्युटिज त होइन होला, तर all of the above premium र इन्कम एन्युटिज त हो होइन। अनि अप्सन डीले अल अफ the above भनेपछि त दुईवटा हो भनेपछि त यसको सही एन्सर अप्सन डी। यत्तिकै लगाइदिए पनि एकदम मिल्छ कि यो, किनभने त्यो क्वेसन बनाउने मान्छेले पनि all of the above or all of this यस्ता अप्सनहरू राख्नु पूर्व उसले पनि सोच्नुपर्ने हुन्छ कि, यसलाई ख्याल गर्नु होला। र यसको सही एन्सर पनि अल अफ the above. र नम्बर 5मा रहेको छ केही तथ्य र फ्याक्टहरू। Grammatically incorrect options are most likely wrong भनेको ग्रामेटिकल्ली इनकरेक्ट अप्सनहरू चाहिँ प्राय गरी रङ हुन्छन् रे, किनभने सहीमा त पक्कै पनि उसले ग्रामर पनि त मिलाएको हुन्छ नि त, यो कुरा नै माइन्डमा राखौँ। र अर्को रहेको छ if two options are similar sounding or if the same keyword appears in two option, chances are that the right answer is one of them. Also if two options are completely opposite, chances are that the right answer may be one of them.
अर्थात् यिनी दुईटा अप्सनहरू उस्तै साउन्डिङ गर्छ र तिनको प्रकृति हेर्दा ठ्याक्कै अपोजिट छ भने सही एन्सर त्यही दुईटामा नै रहेको हुन्छ। बाँकी अप्सनलाई एलिमिनेट गर्ने र त्यही दुईटाभित्र एन्सर खोज्ने।
र अर्को रहेको छ even if you feel confident about one option, it's wise to briefly consider all choices before making your selection. र यदि तपाईँले झ्याप्पै एन्सर देख्नुभयो र कन्फिडेन्ट भएर त्यसले ट्याक्कै पिकअप गर्नु, त्यसलाई ट्याक्कै पिक गर्नुभन्दा एकचोटि सबै अप्सनलाई वाइजली सोचेर सिलेक्सन गर्दा एकदम बेटर हुन्छ, यसलाई पनि ख्याल गर्नुहोला। र अर्को रहेको छ डेभलप निमोनिक्स ड्युरिङ प्रिपरेसन। निमोनिक्सहरू बनाएर पढ्ने गर्नुहोस् के, यसले
एउटा तपाईँलाई यसले सिरियल क्रम पनि बिर्सन दिँदैन र हाम्रो माइन्डलाई सम्झिन पनि एकदमै सजिलो गराउँछ। जस्तै रेनबोमा हुने कलर्सहरू VIBGYOR अर्थात् तलबाट माथि serially violet, indigo, blue, green, yellow, orange and red.
र नेक्स्टमा रहेको छ making a true story during preparation like on timeline basis. कुनै पनि कुराहरू पढ्दा त्यसलाई चाहिँ एउटा स्टोरी जसरी पढ्नु पर्यो। जस्तै हिस्ट्रीका कुराहरू पढ्दैछौँ भने अब टाइमलाइन बेसिसमा पढ्दा एकदम राम्रो हुन्छ। 1900मा के भएको थियो, 1920मा के भएको थियो, 1940मा के भएको थियो र यसरी हुँदै हुँदै 2000मा आउँदा के भएको थियो र आज कस्तो भएको छ। र यति मात्र नभइकन घटनाहरूलाई पनि रिलेट गर्न खोज्ने क्या, यो घटनाको कारण यो हो, त्योभन्दा अगाडि यो हो। जस्तै अब हामी इलेक्ट्रिसिटीको बारे कुरा गर्दा पहिला डिसी आएको थियो कि एसी आएको थियो, एसी कसरी जन्मियो,
अनि डिसी कसरी रिप्लेस भयो, यी यस्ता कुराहरू अर्थात् हरेक कुराको फर्स्ट प्रिन्सिपलमा गएर बुझ्ने र त्यसलाई स्टोरी बनाएर पढ्ने। यस्तो गऱ्यो भने चाहिँ हाम्रो दिमागमा लङ टर्म मेमोरी भएर कुराहरू बस्दछन्। र अर्को रहेको छ deep breathing, drinking water, take break, be confident। अर्थात् एक्जाम दिँदै गर्दा बिच बिचमा लामो श्वासहरू लिने, जसले चाहिँ हाम्रो दिमागलाई यथेष्ट मात्रामा अक्सिजनको सप्लाई गरोस्, फलस्वरूप हाम्रो दिमाग फ्रेस भइराखोस् र साथसाथै पानी पनि पिइराख्ने, बिचमा एकचोटि ब्रेक पनि लिने र एकदम कन्फिडेन्ट हुने। यस्तो गऱ्यौँ भने हामीले सुरुबाट अन्तिमसम्म एउटा कन्सिस्टेन्सी मेन्टेन गर्न सक्छौँ। फलस्वरूप हाम्रो कन्सन्ट्रेसन सुरुमा जस्तो थियो अन्तिमसम्म पनि त्यस्तै नै बनाउन सक्छौँ। र यसका अलावा क्वेसनहरू सल्भ गर्दा सबैभन्दा पहिला थ्योरिटिकल क्वेसनहरूलाई सल्भ गर्ने र जसलाई चाहिँ क्यालकुलेसनको आवश्यक छ ती क्वेसनहरूलाई लास्टमा गर्ने। र नेपाल इन्जिनियरिङ काउन्सिलले लिने एक्जाममा टाइमको कुनै चिन्ता गर्नु पर्दैन, एकदम टाइम इनफ नै हुन्छ। र एक्जाम दिँदाखेरि साइन्टिफिक र साइकोलोजी दुइटैले ख्याल गरेर एक्जाम दिनुहोला। Good luck. भिडियो कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव तल कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो मन पर्यो भने कृपया लाइक पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।